परिवर्तन तथा वातावरण संरक्षण जस्तो अत्यन्त महत्त्वपूर्ण तथा नवीन पहलको कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको वातावरण संरक्षण तथा जलवायु परिवर्तनका अवसरहरू न्यूनीकरण गर्नका लागि निरन्तर प्रयासरत सहारा नेपाल र कोकाकोला फाउन्डेसनको यस कार्यक्रम मार्फत कर्णाली प्रदेशका हिमाली जिल्ला तथा सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर जस्ता तराईका क्षेत्रमा वृक्षारोपण गरी हरियाली विस्तार र मानिसको जीवनयापनमा सहजपन ल्याउन योगदान पुर्याउँदैछ भन्ने सुन्दा हर्षित महसुस भएको छ। कार्यक्रमका माध्यमबाट विभिन्न जिल्लाबाट सहभागी हुनुभएका साथीहरूसँग प्रत्यक्ष संवाद गर्न पाउनु अझै उत्साहजनक रहेको छ। सहारा नेपालले कोकाकोला फाउन्डेसनको आर्थिक सहयोग तथा बराह क्लाइमेट एजेन्सीको सहकार्यमा नेपालको कृषि प्रवर्धनका लागि विभिन्न कार्यक्रमको सुरुवात गरेकोमा म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल अहिले जलवायु परिवर्तन, भूस्खलन, बाढी पहिरो, माटोको उर्वर शक्ति घट्दै जानु जस्ता समस्या भोगिरहेको छ। यी चुनौतीहरूको समाधानका लागि हरित अर्थतन्त्रलाई प्रवर्धन गर्दै रैथाने बाली तथा वनस्पतिको संरक्षण एवं प्रवर्धन गर्न कोशी, मधेस, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका 11 जिल्लाका खाली जमिनमा वृक्षारोपण कार्यक्रम सञ्चालन भइरहेको छ, जुन निकै सराहनीय र खुसीको कुरा हो। यस कार्यक्रमको पहिलो चरणमा झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, सर्लाही, महोत्तरी, पर्सा, मकवानपुर र कैलाली जिल्लाहरूमा वृक्षारोपण गर्ने र दोस्रो चरणमा कर्णाली प्रदेशका जुम्ला र कालीकोट लगायतका जिल्लामा विस्तार गर्ने तपाईँहरूको प्रयास सकारात्मक छ भन्ने मलाई लागेको छ। यस कार्यक्रमबाट कृषकहरूले फलफुल उत्पादन, रैथाने बाली प्रवर्धन, माटो स्वास्थ्य पुनर्स्थापन, पानी संरक्षण तथा आय आर्जनको अवसर प्राप्त गर्न अपेक्षा गरिएको छ। म यस योजनाको सफल कार्यान्वयनको लागि सम्बन्धित सबै पक्षलाई आवश्यक पहल गर्न अनुरोध गर्न चाहन्छु। यस वृक्षारोपण कार्यक्रमले कृषि उत्पादन वृद्धिसँगै कृषकहरूको जीवनस्तरमा सुधार, माटोको उर्वर शक्ति पुनर्स्थापना, पानीको स्रोत संरक्षण तथा जलवायु परिवर्तनको असर न्यूनीकरणमा उल्लेखनीय योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै स्वदेशी उद्यमशीलता वृद्धि र रोजगारी सिर्जना गर्ने मद्दत गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। वास्तवमा नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको अवस्था छ। विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर हाम्रो प्राकृतिक सम्पदामा परेको छ। बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको छ। हालै म पोखरा जाँदा हिउँले ढाकिएको माछापुच्छ्रे हिमालका स्थानमा केवल कालो पत्रे जस्तो देखिनु जलवायु परिवर्तनको प्रत्यक्ष प्रमाण हो। यो समस्या केवल माछापुच्छ्रेमा मात्रै सीमित होइन, सम्पूर्ण हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको सङ्केत हो। यसले पानीका मुहानहरू सुकाउने र मानिस तथा जनावरहरूको जीवनयापनमा कठिनाई सिर्जना गर्ने काम गरिरहेको छ। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूका सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य छ। विशेष गरी जीवनयापन सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नु आवश्यक छ। जलवायु परिवर्तनको समाधानमा जनप्रतिनिधिहरूको भूमिका पनि अपेक्षित छ। आजको यस कार्यक्रममा म नेपालको संसद र सांसदहरूले जलवायु परिवर्तनको सामना गर्न महत्त्वपूर्ण पहलहरू गरिरहेका जानकारी गराउन चाहन्छु। क्लाइमेट पार्लियामेन्ट जस्ता अन्तर्राष्ट्रिय फोरमहरू मार्फत हाम्रो संसद र सङ्घीय संसदका सदस्यहरूले जलवायु नीति निर्माण, नवीकरणीय ऊर्जाको प्रवर्धन र वातावरणीय सुधारका लागि आवश्यक पहल गरिरहेका छन्। नवीकरणीय ऊर्जाको प्रवर्धन, वातावरणीय कानुन निर्माण तथा हरित बजेट परियोजनाका कार्यहरू संसद मार्फत अघि बढिरहेका छन्। अन्त्यमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सुझाव दिन चाहन्छु, वृक्षारोपण गर्दा भरसक फलफुलका बिरुवा रोप्न प्राथमिकता दिनु दिनुपर्दछ। यसले वातावरण शुद्धिकरण मात्र नभई मानिसहरूको जीविकोपार्जनमा समेत टेवा पुर्याउन सक्दछ। नेपालको वातावरण संरक्षणका लागि उल्लेखनीय योगदान पुर्याइरहेको कोकाकोला फाउन्डेसन, सहारा नेपाल तथा अन्य संलग्न सङ्घ संस्थाहरूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। भविष्यमा पनि यस्ता सहयोगी प्रयासहरू निरन्तर बढिरहोस् भन्ने शुभेच्छा प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। परिवर्तन तथा वातावरण संरक्षण जस्तो अत्यन्त महत्त्वपूर्ण तथा नवीन पहलको कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको वातावरण संरक्षण तथा जलवायु परिवर्तनका अवसरहरू न्यूनीकरण गर्नका लागि निरन्तर प्रयासरत सहारा नेपाल र कोकाकोला फाउन्डेसनको यस कार्यक्रम मार्फत कर्णाली प्रदेशका हिमाली जिल्ला तथा सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर जस्ता तराईका क्षेत्रमा वृक्षारोपण गरी हरियाली विस्तार र मानिसको जीवनयापनमा सहजपन ल्याउन योगदान पुर्याउँदैछ भन्ने सुन्दा हर्षित महसुस भएको छ। कार्यक्रमका माध्यमबाट विभिन्न जिल्लाबाट सहभागी हुनुभएका साथीहरूसँग प्रत्यक्ष संवाद गर्न पाउनु अझै उत्साहजनक रहेको छ। सहारा नेपालले कोकाकोला फाउन्डेसनको आर्थिक सहयोग तथा बराह क्लाइमेट एजेन्सीको सहकार्यमा नेपालको कृषि प्रवर्धनका लागि विभिन्न कार्यक्रमको सुरुवात गरेकोमा म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल अहिले जलवायु परिवर्तन, भूस्खलन, बाढी पहिरो, माटोको उर्वर शक्ति घट्दै जानु जस्ता समस्या भोगिरहेको छ। यी चुनौतीहरूको समाधानका लागि हरित अर्थतन्त्रलाई प्रवर्धन गर्दै रैथाने बाली तथा वनस्पतिको संरक्षण एवं प्रवर्धन गर्न कोशी, मधेस, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका 11 जिल्लाका खाली जमिनमा वृक्षारोपण कार्यक्रम सञ्चालन भइरहेको छ, जुन निकै सराहनीय र खुसीको कुरा हो। यस कार्यक्रमको पहिलो चरणमा झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, सर्लाही, महोत्तरी, पर्सा, मकवानपुर र कैलाली जिल्लाहरूमा वृक्षारोपण गर्ने र दोस्रो चरणमा कर्णाली प्रदेशका जुम्ला र कालीकोट लगायतका जिल्लामा विस्तार गर्ने तपाईँहरूको प्रयास सकारात्मक छ भन्ने मलाई लागेको छ। यस कार्यक्रमबाट कृषकहरूले फलफुल उत्पादन, रैथाने बाली प्रवर्धन, माटो स्वास्थ्य पुनर्स्थापन, पानी संरक्षण तथा आय आर्जनको अवसर प्राप्त गर्न अपेक्षा गरिएको छ। म यस योजनाको सफल कार्यान्वयनको लागि सम्बन्धित सबै पक्षलाई आवश्यक पहल गर्न अनुरोध गर्न चाहन्छु। यस वृक्षारोपण कार्यक्रमले कृषि उत्पादन वृद्धिसँगै कृषकहरूको जीवनस्तरमा सुधार, माटोको उर्वर शक्ति पुनर्स्थापना, पानीको स्रोत संरक्षण तथा जलवायु परिवर्तनको असर न्यूनीकरणमा उल्लेखनीय योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै स्वदेशी उद्यमशीलता वृद्धि र रोजगारी सिर्जना गर्ने मद्दत गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। वास्तवमा नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको अवस्था छ। विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर हाम्रो प्राकृतिक सम्पदामा परेको छ। बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको छ। हालै म पोखरा जाँदा हिउँले ढाकिएको माछापुच्छ्रे हिमालका स्थानमा केवल कालो पत्रे जस्तो देखिनु जलवायु परिवर्तनको प्रत्यक्ष प्रमाण हो। यो समस्या केवल माछापुच्छ्रेमा मात्रै सीमित होइन, सम्पूर्ण हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको सङ्केत हो। यसले पानीका मुहानहरू सुकाउने र मानिस तथा जनावरहरूको जीवनयापनमा कठिनाई सिर्जना गर्ने काम गरिरहेको छ। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूका सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य छ। विशेष गरी जीवनयापन सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नु आवश्यक छ। जलवायु परिवर्तनको समाधानमा जनप्रतिनिधिहरूको भूमिका पनि अपेक्षित छ। आजको यस कार्यक्रममा म नेपालको संसद र सांसदहरूले जलवायु परिवर्तनको सामना गर्न महत्त्वपूर्ण पहलहरू गरिरहेका जानकारी गराउन चाहन्छु। क्लाइमेट पार्लियामेन्ट जस्ता अन्तर्राष्ट्रिय फोरमहरू मार्फत हाम्रो संसद र सङ्घीय सांसद संसदका सदस्यहरूले जलवायु नीति निर्माण, नवीकरणीय ऊर्जाको प्रवर्धन र वातावरणीय सुधारका लागि आवश्यक पहल गरिरहेका छन्। नवीकरणीय ऊर्जाको प्रवर्धन, वातावरणीय कानुन निर्माण तथा हरित बजेट परियोजनाका कार्यहरू संसद मार्फत अघि बढिरहेका छन्। अन्त्यमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सुझाव दिन चाहन्छु, वृक्षारोपण गर्दा भरसक फलफुलका बिरुवा रोप्न प्राथमिकता दिनुपर्दछ। यसले वातावरण शुद्धिकरण मात्र नभई मानिसहरूको जीविकोपार्जनमा समेत टेवा पुर्याउन सक्दछ। नेपालको वातावरण संरक्षणका लागि उल्लेखनीय योगदान पुर्याइरहेको कोकाकोला फाउन्डेसन, सहारा नेपाल तथा अन्य संलग्न सङ्घ संस्थाहरूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। भविष्यमा पनि यस्ता सहयोगी प्रयासहरू निरन्तर बढिरहोस् भन्ने शुभेच्छा प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।